मेरो लोग्ने विदेश गएको 12 वर्ष भयो, मेरो मनमा विरहको आगो बलिरह्यो। मेरो स्वामी विदेशमा गएको 12 वर्ष भइसक्यो नाको। भन्न लागिन् सन्तोषीले ती सुन्दरीलाई, म गएर पठाइदिन्छु तिम्रो लोग्नेलाई। त्यति भनी अलप भइन् श्री सन्तोषी माता, त्यसै दिन लगाइहालिन् विदेशमा पत्ता। भोलि बिहान जा बाबु घर, अब तेरो
अब यो ग्यास लाए एकछिन जाउँ तलतिर।
के भने
उहाँ लुगा धुन बित्यो अरे, के भन्नु?
फोन गरेर
मुभी बनाउने नि खतरा।
भोलि बिहान जा बाबु घर, अब तेरो पुर्याउँछु र।
खाइसे? ए बाबु, कति चाहिँ निन्द्रा लाग्यो थकेर।
त्यति भनी सन्तोषीमा लर लर ओछ्यानबाट ती उठेर हेर्छन् वरपर। मलाई आज यसो अर्थी कसले सुनाइदियो, मेरो पैसा उठ्न बाँकी धेरै ठाउँमा थियो। पर्यो त्यसलाई साह्रै नै खलबली, घरमा स्वास्नी सम्झेछ जलजली। भोलिपल्ट दोकानमा धेरै मानिस थिए, बाँकी पैसा आसामीले असुल गरिदिए। अब घर जान्छु भनी गुन्टा सुन्टा कोस्यो, त्यताबाट सरासरी रेलगाडीमा बस्यो। सरासरी आइहाल्यो घर, श्रीमती चाहिँ मान्दै थिइन् रहर। त्यस दिनदेखि दुवैजना व्रत।